मधेसवादीको कुरा गरिराख्नु भएको छ। मधेसवादी दल आजसम्म मुद्दामा लडेन, एक थान मन्त्रीको लागि लड्यो। उहाँलाई चाहिँ जहाँ मन्त्री एउटा राम्रो पायो त्यसमा चाहिँ कहिले कहिले यता जाने, कहिले उता जाने, कहिले यता जाने, कहिले यता जाने।
तर उहाँहरू विचारलाई मानेर गइरहेको छ। हाम्रो मधेसमा र हाम्रो देशमा अल्पसंख्या र पिछडिएका वर्गहरू छ, त्यसको हक अधिकारको कुरा गरिरहेको छ। तर नेपाली काङ्ग्रेसको विधानमा, संविधानमा उसको आफ्नो सबमा उल्लेख त गर्नुभएको छ, तर व्यवहारमा लागू नभएको कारणले गर्दाखेरि मधेसी जनअधिकार फोरमको जन्म भएको छ। अति उपेन्द्र यादव नभएको भए सायद अहिले जति अधिकार पाएको छ त्यति अधिकार पाउने थिएन, उनीहरूको दाबी छ यो कुरा।
यो हजुरको चाहिँ उनीहरूको दाबी छ, हजुरको भनाइले म माने, उहाँहरूको चाहिँ दाबी छ। म हजुरलाई के मैले हजुरलाई प्रश्न गर्न चाहेँ, उपेन्द्र यादव आजसम्म आफ्नो विचारमा चलेको छ? ल ठिक छ, उहाँले जुन कुरा चाहिँ तपाईँले भन्नुभयो, अहिले पनि उहाँ चाहिँ गठबन्धन अहिले गरेर जानुभएको छ लोसपासँग। सबै मधेसी दल एउटै दलसँग चाहिँ विचार कसैको मिलेको छ? मधेसी नमधेसी दलसँग विचार मिलेको छ? आफ्नो दलको आफ्नो एजेन्डा छ, आफ्नो दलको आफ्नो एजेन्डा छ। सीके राउतले आफ्नो कुरा भनिरहेको छ, हजुरको चाहिँ राजेन्द्र महतोले आफ्नो कुरा भनिराखेको छ, उपेन्द्र यादवले आफ्नो कुरा भनिराखेको छ। यो कुरा हजुरको चाहिँ यो राजनीतिक पसल उहाँहरूले थापेर बस्नु भएको छ। मेरो बुझाइ उहाँहरूले जुन कुरा हजुरले चाहिँ उठाइराख्नु भएको छ कि यो उपेन्द्र यादव नभइदिएको भए यो कुराहरू चाहिँ तपाईँको त्यो बिगारेकै उपेन्द्र यादवले होइन र।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो।
आइसक्यो नि त। त्यो जेएनजी आन्दोलनबाट कोही सुध्रेको छ भने त्यो काङ्ग्रेस हो। जसरी कि हामीहरूले काङ्ग्रेसमा नयाँ नेतृत्व चाहिँ अहिले ल्याएको छु गगन थापाको नेतृत्वमा, हामीले पार्टीबाट विद्रोह गरेको होइन। हाम्रै पार्टीबाट जो अहिलेको सभापति छ उहाँलाई चाहिँ बेलुका 7 बजे हाम्रो पहिलाको हाम्रो शेरबहादुर दाइले निकालेको होइन। त के छ, उहाँलाई पार्टी साधारण समेत नरहने गरी उहाँलाई कारवाही भयो। तर के छ, उहाँले सङ्घर्ष गर्नुभयो, त्यसमा चाहिँ हाम्रो होइन यो परिवर्तन हुनुपर्छ र जेएनजीको माग जुन छ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यो आज त चुनावको टिकटैमा देखायो नि त। हजुरको एउटा पनि भ्रष्टाचारीलाई हजुरको चाहिँ टिकट काङ्ग्रेसले दिएन। तर अर्को पार्टीमा हेर्नुहोस्, विभिन्न किसिमको मुद्दा लागेको पटक पटक चाहिँ हजुरको गएको मान्छेहरू चाहिँ त्यही नयाँ दल जुन भन्नुहुन्छ त्यहाँबाट अहिले चुनाव लडिराखेको छ। के को चेन्ज भयो?
एउटा कुरा सुन्नु सर, यदि तपाईँले नेपाली काङ्ग्रेसले अहिले तपाईँले व्याख्या गरिराख्दाखेरि वास्तवमा नेपाली काङ्ग्रेस नयाँ नेपाली काङ्ग्रेस हो, युवाको नेपाली काङ्ग्रेस हो, गगन थापाको नेतृत्व नेपाली काङ्ग्रेस हो।
पार्टी फेर्दैमा हजुरको मान्छे फेरिँदैन, उहाँको सोच फेरिँदैन। यहाँ कस्तो आयो भने जस्तो सुकै खराब मान्छे, म भन्छु कुनै मेरो पार्टीमा खराब मान्छे छ भने त्यो अर्को पार्टी चेन्ज हुँदैन, त्यो राम्रो भइहाल्छ, त्यो सम्भव त छैन। तपाईँ यहाँको खराब मान्छेलाई अर्को गाउँमा राखिदिनु, त्यो त्यसको विचार थोरै परिवर्तन हुन्छ। त्यस्तै अहिले तपाईँ जसरी कि अहिले अमरेश कुमार सिंह काङ्ग्रेसबाट उहाँ चुनाव लड्नु भएको होइन, के उहाँको विचार चेन्ज भयो? के उहाँको चाहिँ जुन उहाँमा क्वालिटी थियो त्यो चेन्ज भयो? काङ्ग्रेसमा हुँदा चाहिँ धेरै खराब, अहिले रासोपामा नयाँ दलमा आउँदा चाहिँ धेरै राम्रो भइसक्यो।
उहाँले त भनिराख्नु भएको छ नेपाली काङ्ग्रेसमा हुने बेलामा एउटा भ्रष्टाचारको कुरा हामी गर्न सक्दैन थियो, तर अहिले खुला भएर अहिले नेपाली काङ्ग्रेस लगायत अन्य दलमा भ्रष्टाचार भएको छ, हामी स्पष्टसँग संसदमा राखेका त छौँ कुराहरू।
त्यो कुरा उहाँको भनाइ होला, उहाँको भनाइ हजुरको चाहिँ मलाई लाग्छ यो मोबाइलमा उहाँको चाहिँ सबै कुरा चाहिँ तपाईँ खोल्नुहोस्, विभिन्न कालखण्डमा उहाँले विभिन्न कुरा फेरेर गर्नुभएको छ। जुन मान्छेको जुन अहिले पार्टीमा हुनुहुन्छ त्यो नेताको बारेमा उहाँले के बोल्नु भएको छ, 2 दिन अगाडि के बोल्नु भएको छ, अहिले के बोलिराख्नु भएको छ। अहिलेको चाहिँ जुन अहिले बालेनको कुरा भन्नुभएको छ, संसदैमा के भनेको छ उहाँको कुरा सुन्नु त के छ, उहाँको कुराले उहाँलाई नै आफ्नो चाहिँ जवाब चाहिँ उहाँ फर्किराखेको छ, उहाँले चाहिँ जवाब पाइराख्नु भएको छ। र यो कुरा के छ, हाम्रो जुन समाज छ, जुन हाम्रो यो यहाँको भूगोल छ, यहाँ जसले पनि यहाँ ठग्न आयो र ठग्ने मान्छे तपाईँको स्थापित हुँदैन। जसरी कि तपाईँले यहाँ हेर्नुभयो होला, त्यही ब्यालेटमा हरेक दलको मान्छे योभन्दा पहिला चाहिँ विभिन्न दलको मान्छेहरू चाहिँ त्यही ब्यालेटमा चाहिँ तपाईँ देख्नुभयो होला, मान्छे देख्नुभयो होला, तर आज चाहिँ त्यो मान्छे देखिँदैन, त्यो छाप पनि देखिँदैन। त्यो के छ, जुन कुरा चाहिँ राम्रो हुन्छ, सुन कहिले जहिले पनि सुनै हुन्छ। मधेसवादी दल आजसम्म मुद्दामा लडेन, एक थान मन्त्रीको लागि लड्यो। उहाँलाई चाहिँ जहाँ मन्त्री एउटा राम्रो पायो त्यसमा चाहिँ कहिले कहिले यता जाने, कहिले उता जाने, कहिले यता जाने, कहिले यता जाने। त्यो के भयो, त्यो हाम्रो गाउँतिर चाहिँ एउटा केजीमा त्यो टकौरी भन्ने हुन्छ कि 10 ग्राम 20 ग्राम भने चाहिँ यता हाल्यो भने यता चाहिँ अलि ऊ हुने, उता हाल्यो भने उता चाहिँ तपाईँको उसको चाहिँ भारी हुने, त्यो जुन हुन्छ नि त्यो काँटा होइन, त्यो काम कसले गर्यो भने त्यो टकौरीवालाहरूले गर्यो, त्यो सानो सानो दलवालाहरूले गर्यो, त्यो एक थान मन्त्रीको लागि गर्यो। नभए यही मधेस आन्दोलनमा हजुर पनि साक्षी हुनुहुन्छ, यही मधेस आन्दोलनमा मानव साङ्लो लगाएको होइन उपेन्द्र यादवले, कसको विपक्षमा लायो त त्यो चाहिँ हजुरको केपी ओलीको विरुद्धमा लायो। एउटा चारवटा आँप झर्दैमा चाहिँ यस्तो हुन्छ भनेर मधेसीलाई जसरी अहिले गोइठा सुइठाको कुरा गर्दैछ, त्यो मुद्दालाई हालेर उहाँले चाहिँ मानव साङ्लो लायो। त्यही मान्छे चाहिँ योभन्दा गत विगतमा चाहिँ गठबन्धन गरेर चुनाव लडेको होइन,
जति तपाईँकोले हक अधिकार भेटेको छ दलित मधेसी मुस्लिमहरूको सबै जन अधिकार मधेसी फोरमको छैन त्यति बेलाको
1% पनि छैन। किनभने छैन, उहाँलाई सङ्ख्यै कहिले पनि पुगेन। उहाँको सङ्ख्यै तपाईँको के अरे 10-20, म भन्छु तपाईँ ठुलो दललाई चाहिँ जसको नेतृत्वमा भयो, जो ठुलो दलमा छ भने जसले गर्यो त्यसको चाहिँ तपाईँले उ नगर्ने हो। उहाँको चाहिँ आफ्नो के अरे उहाँको पनि इच्छा होला, उहाँको पनि त्यसमा सहभागिता होला, तर के छ उहाँको सहभागिता त सानो थियो नि, जहिले पनि सानो सहभागितामा उहाँले चाहिँ आफ्नो आवाज राख्नुभयो नि। तर जहिले पनि काङ्ग्रेस चाहिँ ठुलो दल भएर ल त्यो गरेकै भए, एकचोटि काङ्ग्रेस सबभन्दा सानो दल तेस्रो स्थानमा थियो, संविधान बनाउन सक्यो? संविधानलाई पुनः चाहिँ तपाईँको चुनाव गराउनु परेन।
हुन्छ भने नि फेरि 5 सालपछि त फेरि उहाँ त्यस्तै हुन्छ नि। अहिले तपाईँको काङ्ग्रेसको हालत छ, एमालेको जो हालत भइरहेको छ, अहिले परिवर्तन भइरहेको, त्यसमा पनि त्यस्तै हुन सक्छ नि।
पाँच वर्ष त समाप्त भयो नि त, मान्छेको 5 वर्ष त जाने भयो नि त।
अब आउँछ, अब यो अब त चुनाव हुँदैछ नि, यो त 5 सालको लागि त मात्र दिएको छ नि, सब जग्गा दिएको त छैन।
हो छ,
यदि 5 सालमा यदि उहाँहरूले गर्न सकेन भने तब के हुन्छ?
गर्नै सक्दैन। जसरी कि म तपाईँलाई मैले भने अहिले जुन हाम्रो तपाईँको बालेन्द्र शाहको कुरा गरिराख्नु भएको छ, उहाँको तपाईँ लिस्ट हेर्नुहोस्, उहाँ एउटा सिङ्गलमा जितेको मान्छे हो। त्यहाँ सबै काङ्ग्रेसले माओवादी को को त्यहाँ तपाईँको चाहिँ वार्ड अध्यक्षहरू जित्नु भएको थियो, एउटाले पनि असहयोग गर्यो, असहयोग गरेको भए उहाँको केही पनि चल्थ्यो?
सबलाई सहयोग गर्यो।
सबैले सहयोग गर्न कोसिस गर्यो, तथापि उहाँले चाहिँ तपाईँको 25% बजेट चाहिँ खर्च गर्नुभएको छ।
तपाईँ युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, बालेन शाहको भविष्यको बारेमा तपाईँ केही भन्न सक्नुहुन्छ? उहाँ भोलिको प्रधानमन्त्री हुन सक्छ, झापाबाट जित्न सक्छ कि सक्दैन?
होइन, म उहाँलाई शुभकामना दिन चाहन्छु, किनभने उहाँ युवा हुनुहुन्छ, युवा सोच छ भने केही न केही तपाईँको नयाँपन उहाँले ल्याउनुहुन्छ, त्यो मेरो चाहिँ एउटा बुझाइ हो होइन। उहाँ चाहिँ जुन मान्छेको लागि चाहिँ उहाँ विरुद्धमा लड्नु भएको छ, त्यसलाई त पटक पटक मान्छेले हेरिसक्यो होइन। त्यो कुरा चाहिँ अब उहाँले के गर्नु भएको छ छैन, त्यो चाहिँ उहाँलाई शुभकामना होस्। तर मैले बालेन्द्र शाहको विषयमा पनि मैले के भन्न चाहेँ भने उहाँले पनि आफ्नो कुरा चाहिँ सबै कुरा चाहिँ पारदर्शिता गरिदिनु पर्ने। किनभने मैले अस्ति पनि हेरेँ, जबसम्म तपाईँ केही कुरा बोल्नुहुन्न, तपाईँले आफ्नो भिजन मिडियादेखि चाहिँ भागी भागी हिँड्नुहुन्छ भने तपाईँको कुरा चाहिँ बुझिँदैन। उहाँ चाहिँ जाँदा चाहिँ घन्टी बजाउँदै गयो, घन्टी बजाउँदै आयो। यहाँ जनताको माग के छ भने जहिले पनि नेता चाहिँ मेरो घर आँगनमा भेट्नु पर्यो। चुनाव जित्ने हार्ने एउटैले नै चुनाव जित्छ, तर 20वटा चुनाव चाहिँ यहाँ लड्या होला, त्यो 20वटै नेता चाहिँ टोल टोलमा भेट्नु परेन यो 21 पछि। तर यहाँ त्यस्तो प्रावधानै छैन, त्यस्तो प्रक्रियै छैन। यहाँ के छ भने त्यो 19वटाले चाहिँ तपाईँको गाउँ छोडेर भागिदिन्छ, टोलमा चाहिँ तपाईँ भेटाउँदैन।
ठिक छ। अब तपाईँको महोत्तरी क्षेत्र 4 कुरा गरौँ। महोत्तरी क्षेत्र नम्बर 4 मा तपाईँको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कुनै छैन।
छैन छैन। अब सेकेन्ड थर्ड फोर्थ यसको लडाइँ छ त्यो।
एउटा कुरा डाक्टर सुरेन्द्र यादव र यता नेपाली काङ्ग्रेस तर्फबाट महेन्द्र कुमार राईको कोही न कुनै सम्बन्धमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
हजुर, हुनुहुन्छ हुनुहुन्छ।
त धेरैले अड्कल गरिरहेको छ हुन सक्छ महेन्द्र कुमार आदि पराजय हुन सक्छ भने त्यतातिर जान्छ भने जसपाको समर्थन पनि गर्न सक्छ। यदि जसपाले अलि पछि पर्छ भने महेन्द्र कुमारलाई पनि समर्थन गर्न सक्नुहुन्छ उहाँ। वास्तविकता के हो यो?
यो कुरा चाहिँ हजुरको अब यसलाई दिवा सपना भन्नुहोस्, जे सपना भन्नुहोस् होइन, यो सम्भवै छैन। र यो कुरा मलाई समर्थनको जरुरी पनि छैन, मलाई समर्थन चाहिँदा पनि चाहिँदैन। यो समर्थन गरेको भए त्यो गठबन्धन हुन्थ्यो। त्यो कुरा चाहिँ अब आफ्नो स्वस्थ प्रतिस्पर्धा हो, लड्ने हो, गर्ने हो। र यो कुरा जनताको मन सबैले चाहिँ जितेरै चाहिँ जाने हो। अब कसले कति गरेको छ, गर्छ, त्यो कुरा चाहिँ जनताले हजुरको चाहिँ त्यो ब्यालेट मार्फत दिन्छ नै। र यो कुरा हजुरको यसमा चाहिँ रिलेसन र उसको विषय राख्दैन, यसमा चाहिँ हजुरको विचारको कुरा आउँछ। हजुरको चाहिँ जुन हाम्रो मेनिफेस्टो छ, जुन काङ्ग्रेसको नीति छ, जुन काङ्ग्रेसको भिजन छ, जुन काङ्ग्रेसको सोच छ, त्यो हिसाबले चाहिँ हामीहरू चाहिँ अहिले कुनै मान्छेले भनिदियो भने अरू जस्तो अब कतिले त भन्छ कि म मन्त्री बनिदिन्छु, म प्रधान उहाँ यो बन्नुहुन्छ, त्यो बन्नुहुन्छ, होइन। मलाई जहाँसम्म लाग्छ जतिको उहाँ काङ्ग्रेसमा यति सक्षम व्यक्ति हुनुहुन्छ, कोही मान्छे चाहिँ 6-6 चोटि चाहिँ तपाईँको चुनाव लडेको छैन। उहाँ चुनाव हारे पनि जिते पनि उहाँलाई चाहिँ पार्टीले पत्याएको हो नि। अहिले यो पार्टी भन्नुभएको थियो उहाँ
ठिक छ। अहिले जस्तै तपाईँले भन्नुभयो गगन थापाको नेतृत्व आएपछि नयाँ उमङ्ग, नयाँ जोस, नयाँ कार्यकर्ताको अरू बढ्दो गइरहेको छ। महोत्तरी क्षेत्रमा काङ्ग्रेस कति सिट ल्याउन सक्छ? 4 मध्ये
महोत्तरी क्षेत्रमा त चारवटै ल्याउँछ।
ल्याउँछ। यो मध्य प्रदेशमा 32वटा छ नि, यो 32 मध्ये कतिवटा आउँछ काङ्ग्रेसको?
त्यो मलाई थाहा छैन, अब त्यो त मैले भन्न सक्दैन, किनभने म हजुरको 5वटा क्षेत्रमा मात्रै गएको छु। एउटा गगन दाईको क्षेत्र र अर्को चाहिँ यो 4वटा क्षेत्र। जुन क्षेत्रमा म छु त्यसकोमा मात्रै। अब यो 32वटा क्षेत्रमा गएकै छैन मैले चाहिँ अरू दल जस्तो यो 31वटा पाउँछ, 32वटा पाउँछ, कहाँ त्यो भन्नै मिल्दैन। मैले जहाँसम्म आकलन गरेको छु, मैले चाहिँ हजुरको उता गगन दाईको क्षेत्रमा पनि म गएको छु। कतिपय मान्छेले भन्छ अमरेश सिंहसँग प्रतिस्पर्धा छ, यो छ। तपाईँको अब प्रतिस्पर्धा भनेको 200-400 500ले दायाँ बायाँ हुन्छ भने त्यसको आकलन कसैले गर्न सक्दैन। तर यतिको तलमाथि छ भने त्यसलाई प्रतिस्पर्धा भन्दैन नि।
तपाईँले के मतलब के उहाँ बुझ्नुभयो तपाईँले वास्तवमा गगन थापा र अमरेश कुमार सिंहको होइन बिचमा कसले बाजी मार्छ यसपालि?
त्यो अभियसली तपाईँको गगन थापाको रिजल्टै निस्किसकेको छ। अब तपाईँ रिजल्ट निस्किसकेको छ भने अब अहिले जनतामा निस्किएको छ, अब भोलि चाहिँ निर्वाचन आयोगमा अब 21 गतेपछि न त्यसको कुरा आउँछ।
जनताबाट उहाँ विजय भइसकेको छ, ब्यालेट मात्र बाँकी छ, अन्तमा अब यहाँ 4 नम्बरको जनतालाई, मतदातालाई के भन्न चाहनुहुन्छ त?
भइसक्नु भएको छ, बाँकी छ। हजुर, म 4 नम्बरको मतदातालाई के भन्न चाहन्छु भने कुनै पनि मान्छे 2-4 रुपियाँको सामान किन्दा पनि उसलाई चाहिँ 25 चोटि चाहिँ ठोकेर किन्छ। हाम्रो चाहिँ जुन अहिलेको उम्मेदवार नेपाली काङ्ग्रेसबाट उहाँ जुन लडिराख्नु भएको छ, उहाँ चाहिँ एउटा इमान्दार, निष्ठावान र विगत 52 वर्षदेखि यही जनता सामु चाहिँ उहाँ सेवा गर्दै आइराख्नु भएको छ। तपाईँहरू नेता चुन्ने हो, कुनै चाहिँ ठेकदार र कुनै चाहिँ बिजनेसम्यान होइन। त्यस कारणले चाहिँ तपाईँहरू उहाँलाई चाहिँ त्यस्तो निष्ठावानलाई, त्यो उहाँ जस्तो निष्ठावान चाहिँ अहिले नेपालमा चाहिँ कमै सङ्ख्यामा चाहिँ अहिले पाइराखेका छ। त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो विभूतिलाई चाहिँ तपाईँहरू चाहिँ मिस नगर्नुहोला। उहाँलाई चाहिँ आउँदो 21 गतेको निर्वाचनमा अत्याधिक मत दिएर उहाँलाई चाहिँ विजय बनाउनुहोला।